ओहो हो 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 हो, कति राम्रो ठाउँ, कति राम्रो आकाश, कति राम्रो बाटो, कति राम्रो मुन्चे, कति राम्रो मुन्चे, नराम्रो मन्चे। म उमेश राई। ओहो हो, हामी चाहिँ अहिले यात्रा गर्दैछौँ है गाइजहरू। यो यति राम्रो ठाउँ चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा धरानदेखि काठमाडौँ हामी हिँडेको सारा रा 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 रा। ल भए यता काठमाडौँदेखि आउनु भएको गाडी पनि लु पारीको धारा, राम राम राम, त्यो डाँडाले त आकाशै छुएछ, यति राम्रो ठाउँ। ओहो हो, ठुक निल्दै हुनुहुन्छ होला यति राम्रो ठाउँ देख्दा कि कसो घिसिङ सर? घिसिङ सरलाई निन्द्रा लागेर, अब निन्द्रा लागेपछि मैले के गर्नु, मलाई गाडी चलाउन आउँदैन, ए आउँदैन भन्दा मेरो बेइज्जत हुन्छ। मलाई गाडी चलाउन आउँछ तर अल्छी लाग्छ, म गाडी चलाउँदिनँ, म तेर्सोमा चलाउँछु। अस्ति बौद्धदेखि ऊ ठमेलदेखि मैले ऊ बौद्ध पुऱ्याएको प्रमाण यहीँ छ, तर ऊ सानो घोप्टो परेको गाडी थियो। म राम्रो गाडी चलाउँछु, तर सिन्धुलीको बाटो यो कुङ्रिङ काङ्रिङमा म सक्दिनँ। I don't know how to यहाँ चलाउनु। सो गाइज म चाहिँ भिडियो बनाउँछु बरु, तर भिडियो म सुत्न निन्द्रा लागेको छ, म अगाडि सिटमा बसेको छु, पछाडि सर सुत्नु भएको छ, मलाई पछाडि बस भन्नुभएको छ, तर म पछाडि बस्यो भने मेरो पेट दुख्छ, मेरो टाउको दुख्छ, म पछाडि बस्ने राम्रो लाग्दैन, पेट दुख्छ।
पेट दुख्छ।
यो आकाश कति राम्रो हो, राम राम राम, घरिघरि नङ भर्राङ भर्राङ पानी पर्छ, घरि न घरि टेन टेलेङ पेन टेलेङ, ए के भन्छ टेन टेरेङ पेन टेरेङ, घरि घाम लाग्छ, यी यस्तै छ। तर जे भए पनि है, घरि पानी परेरै पनि होला, यो मौसम सफा भएर यस्तो क्लियर न क्लियर देखेको छ, घाम लाग्छ पानी लाग्छ, त्यही भएर मौसम एकदम राम्रो छ। हाम्रो सर यता मुसु मुसु हाँस्दै हुनुहुन्छ है। हाम्रो दिप सरको चाहिँ अलिकति तारिफ बढी गर्न पर्छ, अनि मात्रै हाँस्छ, नत्र त रिसाउँछ नि त। हाम्रो निनाम सर चाहिँ स्लिपिङ अन the seat होइन, भेटै नभए पनि हामी चाहिँ अब लगभग लगभग अब बोल्दा बोल्दा हामी त खुर्कोट पुग्न लागिसकेका छौँ बरै। Wow, nice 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 place, nice place भनेको राम्रो ठाउँ, इङ्ग्लिस बुझ्नुहुन्न भन्ने गाइजहरू, नाइस प्लेस भनेको राम्रो ठाउँ हो। इङ्ग्लिसको त फेरि म त अब त जम्मा इङ्ग्लिस त एदेखि जेडसम्ममा के के हुन्छ, कता के के बाङ्गिएको टेढेको इङ्ग्लिस त म सबै जान्दछु। ओहो भन्दा भन्दै झनै बिर्सेँ।
सोलु खोटाङ ओखलढुङ्गा जाने बाटो,
यो चाहिँ ओखलढुङ्गा सोलु भोजपुर धनकुटा होइन घुर्मी उदयपुर जाने बाटो है।
खोटाङ जाने बाटो।
यो चाहिँ यसलाई भन्छ खुर्कोट। कसैले नजानेको किन भनिराख्नु पर्यो भनेर जसले भन्छ तिनका म मुख सुख चेतिदिउँला। यो त नौलो मान्छेको लागि भिडियो बनाएको हो क्या भएर हानिदिन्छु म। निन्द्रा भाग्यो।
मान्छे बौलाएपछि अनेक हुन्छ नि त रहेछ।
संसारमा कसैको नभएको आँखा चाहिँ यही दिप सरको जस्तो लाग्छ। 24 घन्टा निन्द्रा लाग्यो निन्द्रा लाग्यो निन्द्रा। फेरि हिजो बिहान 8 बजे सुतेको बेलुका 5 बजे उठ्नुभयो, त्यसपछि 6 बजे खाना खाएर सुत्नुभयो, फेरि आज बिहान 7 बजे उठ्नुभयो। 24 घन्टा सुत्दा नि निन्द्रा नपुग्ने कुन खालको आँखा हो? यस्तो आँखा त म त कहिल्यै संसारमा देखेको थिइनँ, देख्नु नि नपरोस्। यिनी दिदी कहाँ हिँडेको? डेटिङ भनौँ भने होइन, डेटिङ त एक्लै कसरी झोला बोकेर जान्छन् र होइन। ए यो गाडी चाहिँ के हो, अगाडि अगाडि काठमाडौँ नै हिँड्नु भएको होला। हाई शुभ यात्रा है। कस्तो राम्रो ठाउँ, यति राम्रो ठाउँ हेर्न पाउँदा हजुरहरू कति खुसी हुनुभयो होला। मुसु मुसु हाँस्दै हुनुहुन्छ मेरो कुरा सुनेर हजुरहरू है। ए पारी चाहिँ फेरि किन रामेछाप जिल्ला हो कि के पर्छ हो? कुन जिल्ला पारी?
रामेछाप।
रामेछापै हो। अनि कहाँ छाप छ र?
छाप यहाँ छ।
यी छाप यहाँ जान्न कहाँ के देखाएको थियो क्यामेरा, म त्यता टर्न गर्न सकेन गाइज, किनकि I'm सोझो केटा। I'm only one, I'm all one सोझो केटा इन the world. यो चाहिँ सिरिज फुल फुल्नु भएछ। Wow nice, wonderful, so nice है गाइज। अलिकति हल्का गर्मी गर्मी पनि भएको छ। ए बिस्तारो भाइहरू बाइक कुदाउनु, long slow drive long life. हाम्रो चाहिँ यहाँ एसी पनि चलेको छ है। AC, oh nice, wow, AC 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 AC. कति राम्रो, म जति हेऱ्यो यो भ्यू नथाक्ने कि मेरो आँखाहरू फ्रेस फ्रेस भयो। यो भ्यू हेर्दाखेरि मलाई होइन एकदम खुसी लागेको छ।
यति राम्रो ठाउँमा चाहिँ तपाईँहरू पनि आउनुहोला, सहर बजारमा कुचुक्क परेर नबस्नु होला। यति राम्रो बाहिर वातावरणहरू छ है। सिरिसको फुल हेर्नु त, वाउ सिरिसको फुल। त्यही भएर यो चाहिँ खुर्कोट बजारमा हामी आइपुगेका छौँ। अहिले चाहिँ घामले गर्दा खासै राम्रो भिडियोहरू त आएको छैन होला। त्यो चाहिँ खुर्कोट बजार हो। हामी जेब्रा क्रस यहाँ छ, यहाँ जेब्रा क्रसमा जेब्राहरू छैन तर मान्छेहरूले क्रस गर्छन् होइन। त्यस्तै छ जिन्दगी। भाइको एक त भाइको लभ परेको थियो क्या र, त्यहाँ बसेर बोल्दै थियो। म घामले त रामेछाप चाहिँ त्यहाँबाट पानी जान्छ क्या र। यो चाहिँ सानो पुलमा छिर्यौँ गाइज होइन। अब हामी जाँदैछौँ सर। अब हामी के गर्नु, काठमाडौँ पुग्नेछौँ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति ए बिस्तारो यति राम्रो भ्यूहरू हुँदा यो इन्ट्री गर्न गएको हो गाडी। यो चाहिँ अब साझा गाडी भएको कारणले इन्ट्री गर्नुपर्छ। यो हाम्रो चाहिँ अब पर्सनल हो, यो पर्सनल गाडी मेरो त होइन, दिप सरको र निनाम सरको हो। मेरो त ऊ साइकल छ, I like cycle होइन। यो चाहिँ कोसी हो गाइज, यो कोसी कुन कोसी हो सर?
सुनकोशी।
सुनकोसी। यो चाहिँ सुनकोसी रे गाइज। कोसी त कोसी, तर सरले पनि सुनकोसी भन्नुभयो, सुनकोसी नै हो कि निनाम सर? सुनकोसी हो, सुनकोसी हो। कोसी पनि यति धेरै उर्लेर आमामामामामा यति धेरै है। अहिले बर्खाको मासमा धमिलो न धमिलो। अरू बेला यो कोसी हेर्दाखेरि सङ्लो न सङ्लो, त्यति बेलै पानी बटुका लाएर उगाएर पिउँ पिउँ चाहिँ हुने। अब म बोल्दा बोल्दा यति राम्रो सिन झन् उम्केछ। राम्रो राम्रो हेर्नु त। यो तपाईँहरूले मेरो अब स्क्रिनसट गरेर तपाईँहरूले कम्प्युटरमा प्रोफाइल नै हाल्छ होला यो सिन त। हेर्नु त, आकाश पहाड बाटो एकैचोटि है, गाडी गुड्केको यो यतिको भ्यू देख्न पाउनु त तपाईँहरूको आँखा त कति भाग्यमानी है। तल कोसी, माथिको ए तल कोसी, माथि आकाश पहाड बाटो, यी चार त सिन एकैचोटि ल। कोसी बाटो पहाड आकाश कति राम्रो देखेको छ। छैन भने छैन भन्नुहोस्, छ भने छ भनेर कमेन्ट गरिदिन्छु है राजा रानीहरू। अब यहाँबाट हेर्नु त, ओ हो हो हो, म त के भन्नु र, अब झुट बोलेको होइन, क्यामेराले बोलेको हो। यति राम्रो यो चाहिँ के बन्दैछ, अस्तिदेखि बनाउँदै हुनुहुन्थ्यो यो।
Marine diversion, marine diversion त्यो भनेको के हो भने यो यहाँबाट यो आधी पानी उता जान्छ कि तराई।
त्यो भनेको के हो यहाँबाट? ए यो चाहिँ मोरिङ डाइभर्सन के अरे इङ्ग्लिसबाट रहेछ, पानी उता पठाउने भनौँ न नेपालीबाट। मोरिङ डाइभर्सन भनेको चाहिँ यति यति होइन, आधी पानी चाहिँ उता पठाउने खालको रहेछ इङ्ग्लिसबाट होइन। तपाईँहरूलाई नि इङ्ग्लिस आउँदैन, त्यही भएर मलाई आउँदैन, किन कमेन्टमा हाँस्नुहुन्छ र? सब कसैलाई इङ्ग्लिस नआउँदा के को बिरामी हुन्छ र? के हुन्न, नआओस्, मलाई नआए पनि मतलबै छैन, इङ्ग्लिस आउँदैन र के भयो त होइन र। नेपाली त तपाईँहरूले बुझ्ने गरी बोलिगएको छु, त्योभन्दा अरू के चाहियो र होइन।
के गर्ने हो र?
क्यार न माया एला त्यो गीतहरू गाउनु हुँदैन। ऊ आकाश फेरि अब यता यो रामेछाप होला होइन, यो त रामेछाप होइन सर, सिन्धुली हो।
रामेछाप
रामेछाप त यो कोसीको यता चाहिँ हो, अब चाहिँ रामेछाप हो, यो सिन्धुली हो।
रामेछापै हो कि
ए भगवान।
यो हामी हिँडेको सिन्धुली हो, उतापट्टिको रामेछाप हो।
अनि श्यामेछाप चाहिँ कता?
रामेछाप यता
कोसी है, हेर्नुहोस् है सुनकोसी। अब चाहिँ म लगभग लगभग मेरो भिडियो अन्तिम अन्तिम बनाउँदैछु। म मेरो हात गलेर प्लात्तै भयो के हजुरहरू,
80।
आया हात गल्यो। अब चाहिँ फेरि अर्को भ्लग बनाउँछु। अब उता रातमाथि डाँडामा गएर फेरि अर्को भ्लग बनाउँछु। तपाईँहरूको आज थुक धेर निस्किन्छ भिडियो हेर्दा हेर्दा। सो अहिलेसम्म भिडियोलाई हेरेर मनोरञ्जन लिनुभयो, त्यसको लागि thank you so much everyone. र मेरो यो उसलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दा उताबाट आउने दुधकोसी, यता सुनकोसी, दुईटा कोसी मिक्स भएको छ यहाँ तल मुनि।
उताबाट आउने दुधकोसी।
यो डाँडा पहाडी चाहिँ डोजरले बाटो खन्दै हुनुहुन्छ। विकास गर्दा विकास विनाश नै हुने रहेछ अलिअलि होइन। त्यति राम्रो डाँडालाई खोतल्दा नराम्रो त देखियो, तर पनि बाटो चाहिन्छ। तर सक्दो हामीले विकास गर्ने हो, तर हाम्रो प्राकृतिक कुराहरूलाई चाहिँ संरक्षण गरेर मध्यनजर गरेर
तपाईँले यस्तो उल्टो उल्टो भनेर भ्लग बनाएर कसैले भ्लग हेर्छ होला न?
होइन। मैले I'm going right होइन,
सब उल्टो उल्टो भनेर यार।
विकास गर्नुपर्छ, तर विकास गर्दा गर्दा विनाश हुनु भएन। अलिकति सक्दो ध्यान दिएर भने चाहिँ यार मेरो भ्लगै बिग्रियो, म बनाउँदैन यार, म खेल्दैन।
सुनकोसीलाई दुधकोसी भनेछ, दुधकोसीलाई तामाकोसी भनेको छ यार। अनि यस्तो ठाउँलाई के भनेको
लु तपाईँ रहेछ कोसी बनाउने, तपाईँ रहेछ कोसीको पिता, तपाईँले माथिबाट पानी पोखाएको र बगेको कोसी भयो त। यस्तो छ क्या गाइस होइन। आफ्नै दुश्मनको पनि टाढो जानु पर्दैन भन्थ्यो, अब आफ्नै साथीभाइले हेप्छन्, म भ्लग नसलग्नु।
उता उता।